के तपाईले कहिले सोच्नु भएको छ अमेरिकी डलर किन र कसरी विश्वको प्रमुख मुद्रा बनेको हो? तेलदेखि युद्धसम्म, ऋणदेखि व्यापारसम्म किन प्राय सबै ठूला निर्णयको केन्द्रमा डलर नै देखिन्छ? आज यो भिडियोमा हामी डलर कसरी विश्वको सबैभन्दा प्रभावशाली मुद्रा बन्यो र आज किन त्यही डलरको वर्चस्वमा दरार देखिन थालेको छ, उदय मात्र होइन के यो गिरावटको सङ्केत त होइन भन्ने कुराहरू बुझ्नेछौँ। पैसा प्रयोगमा आउनु अघि व्यापार वस्तु साटासाट सिस्टम अर्थात् बार्टर सिस्टम मार्फत गरिन्थ्यो। उदाहरणको लागि हाम्रो नेपालको पहाडी गाउँको एक लोहारसँग हलो कोदालो बनाउने सिप छ अनि तराईको किसानसँग प्रशस्त धान र गहुँ छ। किसानलाई खेतीका लागि औजार हलो कोदालो चाहिन्छ अनि लोहारलाई खानाका लागि अन्न। लोहारले हलो र कोदालो बनाइदिन्छन् अनि किसानले त्यसको सट्टामा धान गहुँ दिन्छन्। यसरी पैसा बिना नै सिप र उत्पादन साटासाट गरेर दुवैको आवश्यकताहरू पुरा हुन्थ्यो। तर यस प्रणालीमा धेरै समस्या थियो। दुवै पक्षलाई एकअर्काको सामान चाहिनुपर्ने, सामानको मूल्य तय गर्न कठिन हुने र वस्तुहरू बोक्न तथा सुरक्षित राख्न गाह्रो पर्ने। समयसँगै साटासाट सिस्टमबाट सुन, चाँदी, तामा र काँसका सिक्काहरू प्रयोग हुन थाले र पछि कागजी मुद्रा। सन् 1954मा चीनको सङ डाइनेस्टीको शासनको बेलामा सरकारी रूपमा कागजी मुद्राको प्रयोगमा ल्याइएपछि सुन बोक्ने जोखिम घट्यो र लामो दूरीको व्यापार सहज बन्यो। यही अवधारणाले पछि युरोपमा कागजी मुद्राको स्वीकृति पायो, जहाँ पाउन्ड स्टर्लिङ 19औं शताब्दीमा सबैभन्दा स्थिर र विश्वासिलो अन्तर्राष्ट्रिय मुद्राको रूपमा स्थापित भयो। डलर कसरी शक्तिशाली बन्यो भनेर बुझ्न हामी 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुवाततिर फर्किनुपर्छ। त्यस समय अन्तर्राष्ट्रिय व्यापार मुख्यतः सुन र चाँदीका सिक्का मार्फत हुन्थ्यो अनि बेलायत, फ्रान्स, जर्मनी जस्ता धेरै देशहरूले आफ्नो मुद्राको मूल्य सुनसँग जोडिएको गोल्ड स्ट्यान्डर्डमा राखेका थिए। तर पहिलो र दोस्रो विश्वयुद्धपछि बेलायत आर्थिक रूपमा कमजोर हुँदै गयो अनि अमेरिका युद्धबाट अपेक्षाकृत सुरक्षित रहँदै विश्वको सबैभन्दा ठूलो उत्पादनकर्ता र ऋणदाता बन्यो। आज हामी अमेरिकी डलर उदय हुनुका प्रमुख कारणहरूका बारेमा कुरा गर्छौँ। 1. World war first, 2. Bretton Woods agreement, 3. Post world war second boom, 4. Nixon shock, 5. Petro dollar system. अमेरिकी डलरको उदयका लागि पहिलो विश्वयुद्ध एक महत्त्वपूर्ण मोड थियो। युरोपेली देशहरू युद्धका लागि आवश्यक सामान र पैसाका लागि अमेरिकामा धेरै निर्भर भए। त्यसबेला विश्वको करिब 70% सुन अमेरिकासँग भण्डारण थियो। युद्धको खर्च तिर्न युरोपियन देशहरूले ठूलो मात्रामा ऋण लिए, जुन प्राय अमेरिकी डलरमै थियो। युद्ध सकिँदासम्म अमेरिका संसारको सबैभन्दा ठूलो ऋणदाता बनेको थियो। साथै सन् 1929को ग्रेट डिप्रेसनपछि विश्व व्यापार ठप्प भयो। देशहरूले आफ्नो मुद्रा सस्तो बनाएर प्रतिस्पर्धा गर्न थाले, जसले एजियन र युरोपियन अर्थतन्त्र अझै कमजोर बनायो। दोस्रो विश्वयुद्धले सन् 1944मा अर्को ठूलो परिवर्तन ल्यायो। 44 मित्र राष्ट्रका प्रतिनिधिहरू नयाँ अन्तर्राष्ट्रिय मौद्रिक प्रणाली डिजाइन गर्न न्यू ह्याम्पसायरको ब्रेटन वुड्समा भेला भए। ब्रेटन वुड्स सम्झौताले स्थिर एक्सचेन्ज रेटको स्थापना गर्यो, जसमा डलरलाई प्रति औन्स $35को दरमा सुनसँग साट्ने फिक्स्ड रेट तय गरियो, जसले डलरप्रति गहिरो विश्वास पैदा गर्यो। यही ऐतिहासिक, संस्थागत र आर्थिक आधारका कारण अमेरिकी डलर क्रमशः विश्वको प्रमुख मुद्रा, ग्लोबल रिजर्भ करेन्सीका रूपमा स्थापित भयो। साथै अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको स्थापना गरियो, जसले विश्व मुद्रा प्रणालीको निगरानी गर्ने र समस्या परेका देशलाई छोटो समयका लागि आर्थिक सहयोग दिने काम गर्ने गर्यो। विश्व ब्याङ्कको पनि यही समयमा स्थापना गरियो। विश्व ब्याङ्कले भने विशेष गरी युद्धले नष्ट भएका युरोप र विकासशील देशहरूका लागि पुनर्निर्माण र विकासका लागि लामो समयको लागि ऋण र सहयोग दिन थाल्यो। यी दुवै संस्थामा अमेरिकी डलर मुख्य आधार मुद्रा भयो अनि फलस्वरूप विश्वले डलरमै ऋण तिर्न, बचत राख्न र व्यापार गर्न थाले। मार्शल योजना, जसलाई युरोपियन रिकभरी प्रोग्राम पनि भनिन्छ, दोस्रो विश्वयुद्धपछि ध्वस्त बनेको पश्चिमी युरोपको पुनर्निर्माणका लागि सन् 1948देखि 1951सम्म अमेरिकाले अघि सारेको एक महत्त्वपूर्ण पहल थियो। यो समयमा अमेरिकामा उद्योगहरू एकदमै धेरै फस्टाए। अमेरिकी औद्योगिक क्रान्तिले 19औं शताब्दीको सुरुवातदेखि अमेरिकालाई गहिरो रूपमा परिवर्तन गर्यो। यसले देशको अर्थतन्त्रलाई कृषिबाट उद्योगतर्फ मोड्यो। सुरुमा पानी र बाफबाट चल्ने मेसिन प्रयोग हुन थालेपछि कारखानामा उत्पादन अकल्पनीय रूपमा बढ्यो। सबैभन्दा पहिले कपडा उद्योग परिवर्तन भयो, त्यसपछि फलाम, स्टिल र रेलमार्ग तीव्र रूपमा विस्तार भए। यसले रोजगारी, सहर विस्तार र व्यापारलाई गति दियो। सरलमा भन्नुपर्दा यही औद्योगिक क्रान्तिले अमेरिकाको आर्थिक शक्ति र आधुनिक विकासको आधार तय गर्यो।
सन् 1971 अगस्त 15मा अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले एउटा ऐतिहासिक निर्णय गरे, जसलाई पछि निक्सन सक भनियो।
I have directed Secretary Connally to suspend temporarily the convertibility of the dollar into gold.
सरल शब्दमा भन्नुपर्दा त्यस दिनदेखि डलर सुनले बाँधिएको पैसा रहेन र आज हामीले प्रयोग गर्ने कागजी फियाट करेन्सीको युग त्यहाँबाट सुरु भयो। सुनको अन्तर्राष्ट्रिय मुद्रामा औपचारिक भूमिका समाप्त भयो र अमेरिकी डलर सुनले होइन, अमेरिकी अर्थतन्त्र र विश्वासले टिकेको मुद्रा बन्यो। साथै 1970को दशकमा पेट्रो डलरको उदय भयो। साउदी अरबसँग तेलको मूल्य निर्धारण केवल डलरमै गर्ने सम्झौता थियो। यसले पेट्रो डलर प्रणालीको सिर्जना गर्यो र डलरको विश्वव्यापी प्रभुत्वलाई अझ बलियो बनायो। प्रयोग भएको पेट्रो डलरलाई सामान्य अर्थमा बुझ्दा पेट्रो डलर भनेको अन्तर्राष्ट्रिय बजारमा तेलको किनबेच केवल अमेरिकी डलरमै हुने व्यवस्थालाई बुझिन्छ। यसको अर्थ संसारका कुनै पनि देशले तेल किन्न चाहेमा पहिले अमेरिकी डलर नै जुटाउनु पर्ने हुन्छ। यसले डलरको माग सधैँ उच्च राख्यो। तर वर्तमान आर्थिक र भूराजनीतिक परिवेशमा अमेरिकी डलरले केही चुनौतीहरूको सामना गरिरहेको छ। डिडलराइजेसन इफोर्ट्स देखिन थालेको छ। विशेष गरी चीनको मुद्रा युआनलाई एसिया र उदयमान बजारहरूमा वैकल्पिक विश्व मुद्राका रूपमा प्रवर्धन गरिँदैछ। अमेरिकन स्याङ्सन र व्यापार युद्धले देशहरूलाई अन्तर्राष्ट्रिय कारोबारका लागि डलरको विकल्प खोज्न प्रेरित गर्दैछ। ब्रिक्स राष्ट्रहरूले पनि अहिले अमेरिकी डलरमा निर्भरता घटाउने योजना अघि बढाइरहेका छन्। उनीहरू आफ्नो व्यापार र वित्तीय लेनदेनमा डलरको सट्टा स्थानीय मुद्रा र अन्य विकल्पको प्रयोग गर्ने प्रयास गर्दैछन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले यस कदमलाई चेतावनीको रूपमा धम्कीपूर्ण शैलीमा भनेका छन्।
Any BRICS state that even mentions the destruction of the dollar will be charged a 150% tariff.
यसै सन्दर्भमा उनले धम्कीपूर्ण शैलीमा भनेका छन्, "The idea that the BRICS countries are trying to move away from the dollar is over. They will face 100% tariffs and should expect to say goodbye to selling into the wonderful US economy. They can go find another sucker nation. There is no chance that the BRICS will replace the US dollar in international trade." Currency जस्तै बिटकोइनको उदय र केन्द्रीय ब्याङ्क डिजिटल मुद्राको विकासले परम्परागत फियाट मुद्राको विकल्पहरू प्रस्तुत गरेका छन्। केही देशहरू सक्रिय रूपमा अमेरिकी डलरमा आफ्नो निर्भरता घटाउने प्रयासमा छन्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि क्रिप्टो करेन्सी र डिजिटल करेन्सीको तपाईँको विचार र अनुभव के छ, कमेन्ट सेक्सनमा लेखिदिनुहोला।